नमस्कार साथीहरू, मेरो नाम हो उदित नारायण यादव र अहिले तपाईहरू हेर्दै हुनुहुन्छ ट्युसन मास्टर युट्युब च्यानल। साथीहरू, यसभन्दा पहिलाको भिडियोमा हामीहरू नामको परिचय र नामका पाँचवटा प्रकार छन् बुझेका छौँ। अब यस भिडियोमा हामीहरू नामका प्रकारहरूको विस्तृत रूपमा पढ्ने प्रयास गर्नेछौँ। नामका प्रकार पाँचवटा छन्। पहिलो रहेको छ व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाम भनेको एउटा बुझाउने वा तोकेर बुझाउने नामलाई के भनिन्छ? व्यक्तिवाचक नाम भनिन्छ। जस्तै राम, राजविराज, परेवा, सगरमाथा, कोशी आदि पर्छन्। अब सिम्पलमा बुझ्दा हो भने जस्तै व्यक्तिवाचक नाम भनेको के हो भने एउटा तोकेर बुझाउने, जस्तै राम छ, राम छ भने एउटा रामलाई मात्र तोकेर जनाएको छ, जस्तै राम बाहेक अरूलाई जनाएको छैन। जस्तै राजविराज छ, राजविराजलाई तोकेको छ, ठाउँ धेरै छ तर राजविराज ठाउँलाई तोकेको छ। परेवा छ, जस्तै परेवा, अब चरा धेरै छ तर परेवालाई तोकेको छ। सगरमाथा हिमाल धेरै छ तर सगरमाथालाई तोकेको छ। त्यो भएर यो के हो? व्यक्तिवाचक नाम हो। जस्तै कोशी, धेरै नदी छन् तर कोशी नदीलाई जनाएको छ, त्यसैले के भयो? व्यक्तिवाचक नाम भयो। अब दोस्रो हाम्रो टपिक रहेको छ जातिवाचक नाम। साथीहरू, अब हेर्न सकिन्छ जातिवाचक नाम भनेको जस्तै नामको सम्पूर्ण जातिलाई बुझाउने नामलाई के भनिन्छ? जातिवाचक नाम भनिन्छ। जस्तै चरा, मानिस, पहाड, नदी, जनावर आदि पर्छ। अब जातिवाचक नामलाई सिम्पलमा बुझ्दा हो भने जस्तै नामको सम्पूर्ण जाति भनेको जस्तै चरा छ यहाँ, त्यो व्यक्तिवाचक नाममा के थियो? परेवा थियो, तर यहाँ के छ? जातिवाचकमा चरा छ। यानि कि यसको मतलब यो भयो कि चराको पुरै जातिलाई जनाएको छ। जस्तै परेवा होइन, काग होइन, पुरै जातिलाई जनाएको छ, सबैलाई जनाउने, सम्पूर्णलाई जनाउने नामलाई के भनिन्छ? जातिवाचक नाम। जस्तै मानिस, मानिसमा राम पनि परियो, श्याम पनि परियो, सीता पनि परियो, गीता पनि परियो, सबै मानिस परियो। त्यसैले के भयो? मानिसको सम्पूर्ण जातिलाई बुझाएको छ। जस्तै पहाड, पहाड भनेको धेरै पहाडहरू छन्, सबै पहाड परियो, त्यही भएर के भयो? यो जातिवाचक नाम भयो। जस्तै नदी, धेरै नदी छन् तर धेरै नदी छन्, त्यो सबै नदी के भयो? योमा समेटियो, सम्पूर्ण नदीलाई जनाएको छ। त्यसैले यो के हो? जातिवाचक नाम हो। अब जनावर, सबै जनावरलाई समेटेको छ। अब सिम्पलमा यही बुझ्नुपर्छ कि नामको सम्पूर्ण जातिलाई बुझाउने, जस्तै कुनै एउटालाई तोकेर होइन, पुरै जातलाई बुझाउने नामलाई के भनिन्छ? जातिवाचक नाम भनिन्छ। साथीहरू, अहिले हामीहरू दुईवटा नामको प्रकारहरू पढियो। जस्तै एक नम्बरमा थियो व्यक्तिवाचक नाम, दोस्रोमा थियो जातिवाचक नाम। अब व्यक्तिवाचक र जातिवाचकमा के फरक छ त्यो अब बुझ्नेछौँ। जस्तै व्यक्तिवाचक भनेको राम, सीता, परेवा, सगरमाथा, कोशी, राजविराज। जातिवाचक भनेको मानिस, चरा, हिमाल, नदी, स्थान। जस्तै साथीहरू, जस्तै व्यक्तिवाचक र जातिवाचकमा के फरक छ? व्यक्तिवाचक भनेको तोकेर बुझाउने, जस्तै राम, सीता, परेवा, सगरमाथा, कोशी, राजविराज, यो के हो? व्यक्तिवाचक। अब व्यक्तिवाचक र जातिवाचकमा फरक के छ? जस्तै व्यक्तिवाचकमा राम हो भने जातिवाचकमा मानिस हो।
अब मानिसमा सबै आयो, राम पनि आयो र अरू मानिस पनि आयो। जस्तै व्यक्तिवाचकमा राम, राम भनेको राम मात्र भयो, तोकेको छ, त्यसैले यो व्यक्तिवाचक भयो। अब जस्तै यहाँ के छ? परेवा छ, परेवालाई तोकेको छ, तर जातिवाचकमा हेर्नु चारा लेखेको छ, किनकि परेवा पनि एउटा चारा हो। अब हेर्नु यहाँ सगरमाथा छ, यहाँ हिमाल छ। सगरमाथा एउटा हिमाल हो, तर हिमाल त धेरै छ। अब सबै हिमाललाई यहाँ समेटेको छ जातिवाचकमा, जस्तै सम्पूर्णलाई समेटेको छ। योभन्दा पहिला हामीहरू पढेको छौँ उदाहरण, सम्पूर्ण जातिलाई बुझाउने नामलाई जातिवाचक नाम भनिन्छ। अब हेर्नुहोस्, जस्तै कोशी, यहाँ नदी छ। जस्तै कोशी र नदीमा के फरक छ? कोशी भनेको एउटा कोशी नदीलाई तोकेको छ, तर नदी भनेको सम्पूर्ण सबै नदीलाई तोकेको छ, सम्पूर्ण नदीलाई जनाउँछ। त्यसैले जातिवाचक नाम भयो नदी। र यहाँ हेर्नुहोस्, जस्तै ठाउँ भयो, जस्तै राजविराज भयो। अब राजविराज जस्तै तोकेको छ राजविराज, यहाँ स्थान छ। स्थान बनेपछि सबै स्थान आयो, विश्वकै सबै ठाउँ आयो। तर राजविराज भनेपछि एउटा मात्र छ, तोकेको छ। यही हो व्यक्तिवाचक र जातिवाचकमा रहेको फरकहरू। कुनै कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला, तपाईँको कमेन्टमा पनि रिप्लाई दिने प्रयास गर्नेछु। साथीहरू, अब हामीहरूको तेस्रो प्रकारमा पुगिसकेको छौँ। तेस्रो प्रकारमा के रहेको छ? समूहवाचक नाम। समूहवाचक नाम भनेको दुई वा दुईभन्दा बढी जनाउने नामलाई के भनिन्छ? समूहवाचक नाम भनिन्छ। जस्तै फौज, धेरैजना हुन्छन् फौजमा। जस्तै दल, दलमा पनि दुईभन्दा बढी मान्छे हुन्छ। झुप्पो, ताँती, जन्ती आदि हुन्। जस्तै समूहवाचक सिम्पलमा बुझ्ने हो भने समूहवाचक भनेको जस्तै दुई वा दुईभन्दा बढी जनाउने नामलाई के भनिन्छ? समूहवाचक नाम भनिन्छ। चौथो प्रकार रहेको छ द्रव्यवाचक नाम। जस्तै द्रव्यवाचक नाम भनेको नापतोल गर्न सकिने तर गन्न नसकिने नामलाई के भनिन्छ? द्रव्यवाचक नाम भनिन्छ। नापतोल गर्न सकिने तर गर्न नसकिने नामलाई के भनिन्छ? द्रव्यवाचक नाम भनिन्छ। जस्तै चामल, नुन, तेल, दुध, सुन, चाँदी, फलाम आदि। जस्तै चामल भनेको चामललाई हामीहरू गन्न सकिँदैनौँ तर नापतोलद्वारा छुट्याउन सकिन्छ। जस्तै नुन भयो, नुनलाई पनि गन्न सकिँदैन तर नापतोलद्वारा छुट्याइन्छ। जस्तै तेल भयो, दुध भयो, सुन भयो, चाँदी, फलाम, यिनीहरूलाई के छ? गन्न सकिँदैन तर नापतोलद्वारा छुट्याउन सकिन्छ। त्यस्ता नामलाई के भनिन्छ? द्रव्यवाचक नाम भनिन्छ। अब हामीहरू चारवटा प्रकार पढिसकेका छौँ। अब हामीहरू पाँचौँ प्रकार पढ्न गइरहेका छौँ। अब साथीहरू, हामीहरू नामको अन्तिम प्रकारमा आइसकेका छौँ। अन्तिम प्रकार रहेको छ भाववाचक नाम। जस्तै भाववाचक नाम भनेको गन्न, देख्न, छुन नसकिने तर अनुभव गर्न सकिने नामलाई भाववाचक नाम भनिन्छ। जस्तै गन्न नसकिने, छुन नसकिने तर अनुभव गर्न सकिने नामलाई के भनिन्छ? भाववाचक नाम भनिन्छ। जस्तै माया, दया, प्रेम, इमान्दारी आदि पर्छन्। जस्तै मायालाई हामीहरू न गन्न सक्छौँ, न देख्न सक्छौँ, न छुन सक्छौँ, तर अनुभव गर्न सकिन्छ। जस्तै दया पनि अनुभव गर्न सकिन्छ, प्रेम पनि अनुभव गर्ने कुरा भयो, इमान्दारी पनि अनुभव गर्ने कुरा भयो, विश्वास गर्ने कुरा भयो आदि पर्छन्। साथीहरू, आज हामीहरू नामका प्रकारहरू विश्लेषण उदाहरणसहित पढ्यौँ। अब यस्तै शैक्षिक भिडियोहरूको लागि तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। अब अर्को भिडियोमा हामीहरू नयाँ टपिकका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।